हिजोको त्यो मेरो अनसक्सेस साथी आज सफल हुँदै गर्दा, सफलताको शिखरमा चढ्दै गर्दा उसलाई मैले एउटा प्रश्न गरेँ, साथी के गर्दैछौ तिमी? उसले मलाई जवाब दिन्छ, म आफन्त किन्दैछु यार। ए साथी के भने तिमीले आफन्त पनि किन्न मिल्छ र? ल साथी के भने तिमीले किन नमिल्नु आफन्त किन्न? हिजो जब म अनसक्सेस थिएँ, मेरा आफ्नै मान्छेलाई पनि मैले नाता लाएर जोड्दा उनीहरूले मलाई तर्किएर हिँड्थे। उनीहरूलाई लाग्थ्यो कि मैले उनीहरूसँग नाता नजोडिदिए नै हुन्थ्यो। जब आज म सक्सेस हुँदैछु, जब म सफलताको शिखरतिर चढ्दैछु, जब मेरो नाम हुँदैछ, तब आज मलाई मैले चिन्दै नचिनेका मान्छेहरू जो 5 पुस्ते 6 पुस्ते छन्, जोसँग मेरो नाता सम्बन्ध नै छैन, उनीहरूले पनि मसँग नाता जोडेर यो त मेरो आफन्त हो, यो त मेरो दाइ हो, यो त मेरो भाइ हो भन्न थालेका छन्। भनेपछि साथी अनि मैले के नाता किनेको होइन त? नाता किन्ने औकात बनाएको होइन त? आफन्त किन्ने योग्यता बनाएको होइन त? भनेर मलाई जवाब, रिप्लाई गरिसकेपछि मलाई पनि यो चाहिँ कता कता मसँग पनि मेल खाएको जस्तो फिल भयो गाइज, होइन? तपाईँहरूलाई चाहिँ के छ ल भन्नुहोस् त? अनसक्सेस हुँदा चाहिँ आफ्नै मान्छे पनि तर्किएर हिँड्छन्। जब तपाईँले अलिकति सक्सेस पाए झैँ, तपाईँको महसुस भएपछि चिन्दै नचिनेका मान्छेहरू पनि नाता जोडेर सम्बन्ध बढाउन अगाडि बढ्छन्। कि आजको समयमा ममा मात्र यो फिल भएको हो, मेरो साथीमा मात्र यो लागु भएको हो कि तपाईँहरूमा पनि लागु भएको छ गाइज भन्नुहोस् त?